र परम्पराको निरन्तरता। नेपाली खेलकुदको प्रतिष्ठित श्रृङ्खला 8 विधाका 8 खेल नायकमा समर्पित पल्सर स्पोर्ट्स अवार्ड 2073।
अवार्डको कुरा गरिरहेको थिएँ। अवार्डको बारेमा सोच्दाखेरि I feel pity कि हाम्रो बच्चा पनि लिएर आएको छ क्या यार, देशको भविष्य सम्हाल्नुहोस् त्यसलाई, त्यसले मेरो वर्तमान खराब गरिरहेको छ। कसको उत्पादन हो त्यो? जसको उत्पादन हो त्यसलाई व्यवस्थापन गर्नुहोस्। टाइमको टाइम कराउन थाल्यो भने त्यो अन्तिम कविता हुन थाल्छ, हैन? गलत टाइममा कराइदियो भने त अप्ठ्यारो पर्छ नि। बाबु, मम्मीले भनेको मान, मम्मीले भनेको त्यसको बाउले त मान्छ, त्यसले किन नमान्नु? ठिकै छ, good. I seriously feel pity कि हाम्रो देशको खेलाडीहरूले कहिले पनि इन्टरनेसनल अवार्ड पाउँदैन। Seriously, and I seriously thought on it. पुरा सोचेँ, सोध्छु दाइ, कपाल भए पनि सोध्छु, दाइले मलाई भेटायो भने पख तँलाई त्यही पल्सरले किस दिन्छु रे, म माथिबाट चढिहाल्छ। You know what दाइ, अस्ति एउटा बक्सिङ म्याच भएको थियो इन्टरनेसनली, कोनर मेकग्रेगर र मेवेदरको। Can you believe 200 मिलियनको डलरको चाहिँ प्राइस, 200 मिलियन। शेखर दाइले सोचिरहनु भएको छ पल्सर छोडिदिन्छु, अब बक्सिङ खेल्न थाल्छु, I need money, nothing like that. हाम्रो खेलाडीहरू पनि they play fantastic boxing, I know that, गजब खेल्नुहुन्छ। रिङमा ठिकै हो, पन्चिङ ब्यागसँग चाहिँ खतरा खेल्ने उहाँहरूले, उस्तै पऱ्यो घरा स्वास्नीसँग, because माहौल छैन दाइ, सिरियसली माहौल छैन, माहौलै छैन। I seriously feel. मन्त्रीज्यू कोही आउनु भएको छ भने नमन, खासमा म पोलिटिक्सको कुरै गर्दिनँ। I seriously don't talk about politics. मलाई के लाग्छ भने मेरो 2 करोडको बोली यो 2 कौडीको पोलिटिक्समा के खर्च गर्नु जस्तो लाग्छ। हरेक मन्त्री आएर भन्नुहुन्छ फेरि अब हामी नयाँ स्टेडियम बनाउँछौँ, बनाउँछौँ, खतरा बनाउँछौँ, यस्तो मा कसम भनेको जति स्टेडियम बनाइदिएको भए अहिले एउटा खेलाडीले एउटा स्टेडियम हुन्थ्यो। मन्त्रीज्यू आउनु भएको छैन नि, नआएको मौका पाएर मैले पनि ठोकिदिइहालेँ, किन नआयो फेरि यहाँ नआएर कहाँ जाने हो, खास किनै काम छ र, आइरहेको त हुन्थ्यो नि। कसैले उहाँको मैले भनेको कुरा सुनेर कुरौटेहरू हुनुहुन्छ नि, कुरो लगाइदिए हुन्छ, कोहीसँग डराइँदैन दाइ, कोहीसँग डराइँदैन। जोसँग पैसा ल्याइदियो त्यो मरिसक्यो, अब कोसँग डराउनु? सिरियसली माहौल छैन हाम्रो देशमा। फेरि मा कसम हो, कमिटीहरू यति धेरै छन् भन्ने साथै छन्। क्रिकेटको can, I can, only I can, I can, I can, सबै मिलेर we can भनेर त हुन्थ्यो नि, होइन? I can, you can't go, खतम। त्यस्तै हालत छ। म I seriously watch international गेममा जब जान्छ नि खेलाडीहरू, गएको हेर्छु टिभीमा हेऱ्यो, मा कसम कति धेरै खेलाडी यार हाम्रो देशको जस्तो लाग्छ। खेलाडी एउटा हुँदो रहेछ, अरू त पदाधिकारी, असिस्टेन्ट पदाधिकारी, चिफ असिस्टेन्ट पदाधिकारी, पदाधिकारीको पदाधिकारी, साथमा coach, assistant coach, assistant assistant coach, junior assistant coach, semi junior assistant coach, minor junior semi assistant coach, खेलाडी एउटा आउँछ। उता इन्टरनेसनल फेडरेसनबाट पैसा आउँछ अरे, सुने अब त लुडो बाहेक केही खेल्दिनँ, पैसा आउँछ अरे, डाइट पनि पुग्ने आउँछ अरे। पहिला पदाधिकारीले खाने,
खाने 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 खाने, त्यसपछि बाँकी भने अरूले खाने। खेलाडीसम्म आउँदाखेरि त आलु चना।
भगवान कसम फेरि यति कन्फिडेन्सले भन्छ नि, खा बाबु खा, चना खा, कि घोडाले खान्छ कि छोराले खान्छ अरे। धन्न चना र आलु खाएर केटाहरूले यत्रो एवार्ड लगाइदिरहेको छन्, त्यही ठुलो कुरा हो।
फेरि अवार्ड ल्याइसकेपछि हाम्रो पदाधिकारीहरू एकदम खुसी हुनुहुन्छ अनि भन्नुहुन्छ हामीले डोकोभरि अवार्ड ल्याएछौँ, पुरै डोको भरिभरि।
महाकसम खेलाडी घाँस काट्न गएको हो कि अवार्ड लिन गएको? घाँस पो ल्याउँछ डोकोमा, खतरा। फेरि विदेशमा गएको बेलामा हामी कलाकार मात्रै भाग्छौँ भने त खेलाडी पनि
के गरोस् त, गरोस् के?
खासमा त लुकेको होइन, हराएको। यत्रो ठुलो विदेश हुन्छ, कहाँ जाउँ कहाँ जाउँ हो, हरायो। ए मनमा नेपाल छ।
अनि पुरा खेलाडीले अर्को खेलाडीलाई चिनाइरहेको हुन्छ,
उहाँ चाहिँ नेपालमा बक्सिङ खेल्नुहुन्छ, यहाँ चाहिँ रेस्टुरेन्टमा
bouncer,
something like that. Seriously I feel pity on that. अर्को मलाई अचम्म लाग्ने कुरा क्या, हाम्रो खेलाडीहरू जब जितेर आउँछन् तब बधाई दिने पनि हुन्छन्,
तर बधाई दिने भन्दा शङ्का गर्ने बढी, सालेले जित्यो कसरी,
कसरी जित्यो,
को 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 मिलेको थियो, को कसलाई के भएको थियो, के जित्दाखेरि उल्टै शङ्का, अनि हारेर आयो भने फेरि सोध्छन् अब जनता जान्न चाहन्छ तपाईँ वर्ल्ड कप कहिले जित्नुहुन्छ, 25 वर्ष 50 वर्ष।
त्यो दाइ त आउनु भएको छैन नि यता। त्यो दाइ पनि मलाई असाध्यै मनपर्ने दाइ हो। उहाँलाई देखिसकेपछि मलाई के लाग्छ भने हरेक पुरुषको भाग्य छ, हरेक पुरुषको भाग्य छ। श्रीमती हेरेरै थाहा हुन्छ। सिटी नबजाऊ भाइ, त्यो ग्राउन्डमा बजाएको राम्रो हुन्छ कि टोलमा बजाएको राम्रो हुन्छ? यो सिटीले पनि थाहा भइसक्यो टोलमा केटी जिस्काउने केटाहरू यहीँ छन् भनेर। You know what, सम्हाल, हाम्रो खेलाडीहरू जितेर आउँछ नि, विजय जुलुस निकालेको, आमामामा बालुवा पो ओसार्ने टिपर, अगाडिमा एउटा तुल राख्दै हुन्छ, अनि खेलाडीहरू त्यसैमा खुसी भरे। मा कसम खेलाडीहरू बालुवा चल्ने जस्तो देखिँदैछ नि टिपरमा चढेर। सिरियसली म्यान, देश चिनाएर आएको छ भाइ, त्यसरी सम्मान एयरपोर्टमा। त्यो त मानिसहरूले त्यसलाई असाधारण बनाइदिन्छन्, त्यो अलग कुरा हो। तर यो राष्ट्रले हामीलाई जहिले पनि साधारण ट्रिट गरेको हो। कसम,
एउटा खेलाडी आउँदाखेरि त्यस्तो स्वागत हुन्छ, अनि एउटा नेता असफल वार्ता गरेर आउँछ, त्यसको स्वागत हेर्नुहोस्, बाटो क्लियर क्लियर, 3 दिनदेखि बाटो क्लियर।
मैले त्यही भएर भन्ने गरेको छु यार, हो राजनीतिमा खेल हुन्छ, तर खेलमा राजनीति नगर्नुहोस् यार। It's pathetic. I seriously want to say that. I have a huge respect towards our players, जसले यो देशलाई एकीकृत पार्नु भएको छ। I seriously respect them. मेरो नमन छ उहाँहरूलाई, हृदयदेखि नमन छ। किन भन्दाखेरि मैले अघि नै भने, जब जब तपाईँहरूले मैदानमा कुनै गेम खेल्नुहुन्छ, जित्नुहुन्छ, तपाईँको जित हारसँगै हाम्रो भावना जुटेको हुन्छ। यसरी हामीलाई भावनात्मक रूपले एकअर्कासँग जुटाएर राख्ने तपाईँ सबै खेलाडीहरूलाई नमन गर्न चाहन्छु। Thank you very much, ladies and gentlemen. That was my presentation. There is lot more, like we have lot more. Like अब म दुईटा वकिल वकालतहरू गर्न फेरि आउँदै हुनुहुन्छ, सञ्जीव शिल्पकारजी र पवनजी। उहाँहरूको वकालत पनि सुन्नुहोस्। मलाई थाहा छ उहाँहरूले बोर गरिरहनु भएको छ, एन्टरटेन त मैले गरेको हो, तर मलाई के लाग्छ भन्दाखेरि उहाँ 1500को नोट हो, म 20 रुपियाँको।
तर 1500 आइसी चल्ने त 20 रुपियाँ हो।
Thank you very much, ladies and gentlemen. Love you all.
Thank you Sandeep, thank you so much. यति राम्रो प्रोग्राम गर्ने मान्छेको प्रोग्रामको नाम चाहिँ what the flop अरे क्या फेरि। आजको जुन किसिमको सुपर डुपर हिट पर्फर्मेन्स छ सन्दीप छेत्रीको, त्यसको लागि thank you, thank you so much Sandeep.
सन्दीपले नेपाली खेलकर्मका बारेमा घोचपेच हानिरहँदाखेरि नि मनमा चाहिँ अमिलो भएर आउने। अब हाम्रो मन अमिलो भएर के गर्नु, हुनुपर्नेको मन चाहिँ त्यसमा पनि गुलियै छ।
हुन त यसलाई यसरी पनि लिन सकिन्छ, हामीले सिधै घोचपेच गर्न मिल्दैन थियो, त्यसको लागि हामीले सन्दीपको सहारा लियौँ। पवन,
मौन बस्नु नै कहिलेकाहीँ उत्तम हुन्छ।
अब हामी सधैँ निराशा र नकारात्मक पक्षको मात्रै चर्चा पनि गर्नु हुँदैन, होइन पवन? खेलकुदमा हामीले नयाँ सम्भावनाको खोजी र प्रतिभाको सम्मान पनि गर्न जान्नु पर्दछ। यसैको कडी हो पल्सर स्पोर्ट्स अवार्ड। अब ढिलो नगरिकन हामी अर्को विधातर्फ लाग्नेछौँ र विधा हो NSJF Pulsar player of the year फिमेलको।
Pulsar Sports Award 2073 Player of the Year Female Gyanu Awale archery. Olympic स्पर्धामा नेपाली महिलाले पहिलो पदक जित्दाकी धनुर्धर ज्ञानु अवाले। बंगलादेशमा भएको इन्टरनेसनल सोलिडारिटी आर्चरी च्याम्पियनसिपमा रजत जित्दा टोलीका लागि सर्वाधिक स्कोर गर्ने खेलाडी। सातौं राष्ट्रिय खेलकुदमा राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक विजेता। रिकर्भ 70 मिटरमा 300 अङ्क पार गर्ने पहिलो नेपाली महिला। कान्छीमाया कोजु एथलेटिक्स। म्याराथन र हाफ म्याराथनमा राष्ट्रिय कीर्तिमानधारी धाविका कान्छीमाया कोजु। भाग लिएका सबै 5वटा हाफ म्याराथनकी विजेता। सातौं राष्ट्रिय खेलकुदको 5000 र 10,000 मिटर दौडमा स्वर्ण पदक। मध्यम र लामो दूरीमा एक छत्र राज गर्न सफल धाविका। Nangsal Tamang badminton. Pakistan international series अन्तर्गत मिक्स डबलमा उपाधि विजेता नङसल तामाङ। महिला एकलमा पनि काँस्य पदक। बंगलादेश इन्टरनेसनल च्यालेन्जमा क्वार्टर फाइनलसम्मको यात्रा। सातौं राष्ट्रिय खेलकुदमा 4 सहित घरेलु प्रतियोगितामा 7 उपाधि। अन्तर्राष्ट्रिय ब्याडमिन्टनमा नेपाललाई पहिलो स्वर्ण जिताउने खेलाडी। सावित्रा भण्डारी फुटबल। अन्तर्राष्ट्रिय खेलमा 13 तथा राष्ट्रिय प्रतियोगितामा 29 गोल गर्ने स्ट्राइकर सावित्रा भण्डारी। अन्तर्राष्ट्रिय फुटबलमा दोहोरो ह्याट्रिक गर्ने पहिलो नेपाली महिला। प्रधान सेनापति कपमा एपीएफलाई च्याम्पियन बनाउँदा सर्वाधिक 13 गोल गर्दै सर्वोत्कृष्ट खेलाडी हुन सफल। राष्ट्रिय महिला लिग फुटबलकी उच्च गोलकर्ता। सरस्वती भट्टराई एथलेटिक्स। ओलम्पिकको ट्र्याकमा 26 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोड्न सफल मध्यम दूरीकी धाविका सरस्वती भट्टराई। 1500 मिटरमा नयाँ कीर्तिमान। सातौं राष्ट्रिय खेलकुदमा 3 स्वर्ण, 1500 र 800 मिटर तथा 4x400 metre relay दौडमा सफलता। Pulsar sports award 2073।
सृष्टिको मूल अर्थात् शक्ति स्वरूपा देवीहरूमध्ये पनि उत्कृष्टको नाम घोषणा गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ ओलम्पियन सङ्गिना वैद्य र Sudeep Acharya, CEO Dish Media Network प्रालीलाई।
यो 2073 female best sports award कसलाई जाला त?
यहाँको अनुमान केही छ भनेदेखि अनुमान लगाउन सक्नुहुन्छ।
NSJF Pulsar Sports Awards 2073 Player of the Year female goes to Nangsal Tamang, badminton.
हार्दिक बधाई नङसल तामाङलाई।
र हामी नङसलबाट केही सुन्न चाहन्छौँ। नङसल, र हामी हाम्रा नोमिनिजहरूलाई ट्रफी प्रदान गरिदिनु हुन हाम्रा गेस्ट अफ अनर्सलाई हामी अनुरोध गर्न चाहन्छौँ।
यस बजाज पल्सर स्पोर्ट्स अवार्ड 2073मा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, अतिथिगणहरू, सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। 2068 सालको sports award, Bajaj sports award, त्यसको नोमिनेसन अन्तर्गत फर्स्ट टाइम पनि म परेको थिएँ 2068 सालकोमा। त्यसपछि आफ्टर 6 इयर्स भनौँ लगभग झन्डै, त्यसपछि फेरि नोमिनेट भएर अवार्ड दिँदा आज एकदमै खुसी महसुस भइरहेको छ। यसको लागि म एनएसजेएफको सम्पूर्ण सदस्य र आयोजक टिम सबैलाई म धन्यवाद दिन चाहन्छु र मलाई यो स्थानसम्ममा पुग्न सहयोग गर्नुहुने, सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो फ्यामिली, मेरा कोचहरू, मेरो एसोसिएसन, ब्याडमिन्टन एसोसिएसन, सम्पूर्ण मेरो सहयोगहरू गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मलाई खेलमा धेरै सपोर्ट गर्नुहुने र मेरो क्यारियर डेभलपमेन्ट गर्नुहुने सिटिजन्स ब्याङ्कलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद र बधाई नङसल देवी तामाङलाई। अब सामूहिक फोटो सेसनको पालो रहेको छ। धेरै धन्यवाद पदक विजेता खेलाडी, नोमिनेसनमा पर्नुभएका खेलाडी र गेस्ट अफ अनर्सलाई धेरै धन्यवाद। नङसल, तपाईँलाई हार्दिक बधाई छ। तपाईँको सफलतासँग नेपालको खेलकुद मात्र जोडिएको छैन, हाम्री आमा, दिदी, बहिनी, श्रीमती र छोरीहरूको सपना पनि तपाईँसँगै जोडिएको छ, तपाईँसँगै गाँसिएको छ।
धन्यवाद।
त्यसैले तपाईँका सफलताका पाइलाहरू सदैव लक्ष्यतिर अघि बढिरहन्, यही छ तपाईँलाई हाम्रो हार्दिक शुभकामना। र बजाज पल्सर स्पोर्ट्स अवार्डमा चारवटा विधाका विजेताहरूले पल्सर मोटरसाइकल पाउनेछन्। त्यसमध्ये एउटा फिमेल पनि हो, त्यसपछि मेल, त्यसपछि कोच र पपुलर प्लेयरले मोटरसाइकल पाउने जानकारी पनि हामी यहाँलाई गराउनेछौँ।
बधाई छ नङसल देवी तामाङ। र साँच्चै महिलाले केही गर्छु भन्ने अठोट गर्यो भनेदेखि असम्भव केही पनि छैन। पुरुषसँग काँध मिलाएर हिँड्ने मात्र होइन, उनीहरूलाई सजिलै पछि पार्न पनि कम छैनन् महिलाहरू। त्यसको प्रमाण चाहिन्छ भने पनि हामी दिन तयार छौँ। के के र कस्तो कस्तो गर्न पछि पर्दैनन् महिला भन्ने जान्नका लागि आफ्नो मन थामेर तयार भएर बस्नु।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
अँ, मैले भनेको थिएँ त। दाइ, चाउचाउ दिनुहोस् न।